नमः। चिन्तनादस्य तत्त्वस्य रसज्ञसारभागिनः प्राप्नुवन्ति पराभक्तिं तद्वन्दे राधिकापदम्। श्रीराधां कृष्णस्वरूपां वै कृष्णं राधास्वरूपिणीं कलात्मानं निकुञ्जस्थ गुरुरूपं सदा भजे। श्रीमदहंससमारम्भां निम्बभास्करमध्यमाम् अस्मत् आचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर गुरुः साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्य एव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। परमाराध्य गण्डकी नन्दन भगवान श्री शालिग्रामको श्री चरण कमलमा कोटिशः दण्डवत प्रणाम। श्री वृंदावन बिहारी उमा महेश्वर राधा सर्वेश्वर श्याम रामचन्द्र भगवान को श्री चरण कमलमा कोटिशः दण्डवत प्रणाम। यज्ञमा आवाहित देवसत्ता पितृसत्तालाई नमन प्रणाम। सद्गुरुदेव भगवानको श्री चरणमा कोटिशः दण्डवत प्रणाम। पूज्य पिताश्रीलाई प्रणाम। मंचस्थ विराजमान श्रद्धेय आचार्यगण, श्रद्धेय संगीतज्ञ बन्धु, भावमय मातृशक्ति एवं भगवत चरण कमल अनुरागी सज्जन वृन्द, यहाँहरू सबैको हृदयमा विराजमान आफ्नो गोविन्दको दर्शन गर्दै म यहाँहरू सबैलाई प्रणाम गर्छु। राधे राधे। आवाज कम आयो नि किन? राधे राधे। आउनुहोस्, 2 मिनट हरिनाम सङ्कीर्तन गरेर मन अनि वाणी दुवैलाई पवित्र गरौँ, तत्पश्चात कथामा प्रवेश गरौँला। हमारो धन राधा श्री
राधा श्री राधा, हमारो धन
राधा श्री राधा श्री राधा,
हमारो धन राधा श्री राधा श्री राधा,
हमारो धन राधा श्री राधा श्री राधा,
हमारो धन राधा श्री राधा श्री राधा,
हमारो धन राधा श्री राधा श्री राधा,
परम धन राधा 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 राधा,
हमारो धन राधा श्री राधा श्री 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 राधा।
श्री राधे। दुवै हात उठाएर सबैले।
राधा श्री राधा, हमारो धन राधा श्री राधा श्री राधा,
हमारो धन राधा श्री राधा श्री राधे।
सबैजना मस्तीमा झुम्दै।
निर्धन के धन राधा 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 राधा,
निर्धन के धन राधा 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 राधा,
निर्धन के धन राधा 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 राधा,
निर्धन की धन राधा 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 राधा,
हमारो धन राधा श्री राधा श्री राधा, हमारो धन राधा श्री राधा श्री राधा, हमारो धन राधा श्री राधा श्री राधा, हमारो धन राधा श्री राधा श्री राधा।
श्री राधा।
संतों के धन राधा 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 राधा,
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 हमारो धन राधा श्री राधा श्री राधा, हमारो धन राधा श्री राधा श्री राधा, हमारो धन राधा श्री राधा श्री राधा, हमारो धन
राधा श्री राधा श्री राधा,
परम धन राधा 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 राधा,
परम धन राधा राधा राधा।
ताली की सेवा करते हुए परम धन राधा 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 राधा,
परम धन राधा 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 राधा,
हमारो धन राधा श्री राधा श्री राधा, हमारो धन राधा श्री राधा श्री राधा, हमारो धन राधा श्री राधा श्री राधा, हमारो धन
राधा श्री राधा श्री राधा,
हमारो धन राधा श्री राधा श्री राधा,
हमारो धन राधा श्री राधा श्री राधा,
श्री राधा श्री राधा श्री राधा,
श्री राधा श्री राधा श्री राधा,
श्री राधा श्री राधा श्री राधा।
जय जय श्री राधे।
जय।
सुत दारा और लक्ष्मी पापी के भी होए, संत समागम हरि कथा जग में दुर्लभ दोय। शास्त्रले भन्छ सन्तान स्त्री पुरुष लक्ष्मी यो त पापीको घरमा पनि हुन्छ। तर सन्त समागम हरिकथा, साधुहरूको दर्शन र भगवान श्री हरिको कथा जगमै दुर्लभ दोए, संसारमा सबैभन्दा दुर्लभ छन्। श्री वृन्दावन धाममा कुम्भ मेलाको अवसरमा आयोजित श्रीमद् भागवत महारस महोत्सवमा पाल्नुभएका यहाँहरू सबैलाई म वृन्दावन धाममा हार्दिक स्वागत गर्दछु। भगवान श्री बाँके बिहारीले हजुरहरूको यो यात्रा सफल बनाउनुहुनेछ भन्ने म पूर्ण रूपमा विश्वस्त छु। हजुरहरूले दुवै कुरा सहज पाउनु भएको छ, सन्त समागम। अब आज हामी साँझ परिक्रमालाई निक्लिन्छौँ, परिक्रमा गर्दै गर्दा कुम्भ मेलामा जान्छौँ, त्यहाँ स्नान पनि गर्छौँ, अनेक सन्तहरूको दर्शन पनि गर्छौँ। यहाँबाट निक्लिन्छौँ, साँझमा परिक्रमा पनि हुन्छ, अनेक सन्तहरूको दर्शन पनि हुन्छ। हरिकथा हामीहरूले सुनिरहेका छौँ। यो जीवनमा अत्यन्त दुर्लभ कुरा हो। सन्त समागम त भइरहन्छ, तर हाम्रो मन हुँदैन जाने। मन भए केही काम परिदिन्छ, अनुकूलता मिल्दैन। अनेक प्रतिकूलताहरूसँग लड्दै यहाँहरू वृन्दावनमा आइपुग्नु भएको छ। आज त झनै गजब छ। आज कथाको मंगलमय पञ्चम दिवस। 4 दिनसम्म शीतल कृष्णले यो गर त्यो नगर, यो ठिक यो बेठिक, धेरै ज्ञानका कुरा गरे। आज धेरै ज्ञानका कुरा छैनन्। आज त बालकृष्णका मधुर मधुर लीलाहरूको चर्चा छ, जसलाई सुनेर मात्र वृन्दावन वासको फल पुरा हुन्छ, जसलाई सुनेर मात्र हृदयमा कृष्ण प्रेम प्रकट हुन्छ। आज दिव्य कृष्ण कथाको हामीहरूले आनन्द लिनेछौँ। हिजो हामीहरूले धुमधामसँग नन्द उत्सव मनायौँ, खुब नाच्यौँ, आनन्द लियौँ, भगवान जन्मिएको खुसीमा माखन मिश्री खायौँ, खुब पेडा लुटायौँ। हिजोको दिव्य आनन्द, अब आज झनै कृष्ण कथाको आनन्द, आनन्दै आनन्द छ। किन आनन्द छ हजुर? किनभने नन्द घरमा आनन्द भएको छ। ओ नन्द के आनन्द भयो, जय कन्हैया लाल की। नन्द के आनन्द भयो,
जय कन्हैया लाल की। बोलो नंद के आनंद भयो,
जय कन्हैया लाल की।
हे नंद के आनंद भयो,
जय कन्हैया लाल की।
हे नंद के आनंद भयो,
जय कन्हैया लाल की।
जय कन्हैया लाल की, मदन गोपाल की।
जय कन्हैया लाल की, मदन गोपाल की। जय कन्हैया
लाल की, मदन।
ब्रज में आनंद भयो,
जय कन्हैया लाल की।
अरे ब्रज में आनंद भयो,
जय कन्हैया लाल की।
जय कन्हैया लाल की, जय यशोदा लाल की।
जय कन्हैया लाल की, जय यशोदा लाल की।
नंद के आनंद भयो, जय कन्हैया लाल की। नंद के आनंद भयो, जय कन्हैया
बोले नन्द के आनन्द की
जय हो।
त नन्द घरमा आनन्द भएको छ, त्यसैले हामीहरूलाई वृन्दावनमा आनन्द भइरहेको छ। र यता नन्द कहाँ त आनन्द भयो, कंसको निद उड्यो। आकाशवाणीले कंसलाई भनिदिन्, कंस तँलाई मार्नेवाला कोही ब्रजमा जन्मिसकेको छ। अब त महाराज कंसको निद उड्यो। रात्रिमा आपतकालीन बैठक बोलायो। जब महाराज सत्ताधीशलाई डर लाग्छ नि अनि निद हराउँछ। त्यहाँ महाराज एकजना पूतना नाम गरेकी राक्षसी थिए। पूतना चमत्कारिक थिए, रूप बदल्न सक्थे। महाराज कंसलाई भने, महाराज म एउटा कुरा भनौँ? भन देवी। म राम्री भएर जान्छु, रूप बदलेर जान्छु, पछिल्लो 1-2 महिनाभित्र जन्मेका सब बालकलाई मारिदिन्छु, त्यो पनि मर्छ। ब्रज धेरै ठुलो पनि छैन। ब्रज भनेको व्यापकम ब्रज उच्यते, जहाँ कणकणमा कृष्ण प्रेम व्यापक रूपमा भरिएको छ त्यो ब्रज हो। र ब्रजको टोटल क्षेत्रफल 84 कोट कोषको छ, 252 किलोमिटरको क्षेत्रफल टोटल, जहाँ भगवान श्री कृष्णले गएर विभिन्न लीलाहरू गर्नुभयो। कंसले हुन्छ भने ठिक छ, चिन्ता नगर। पूतना निक्ली कंसको महलबाट। भगवानले सोच्नुभयो मलाई खोज्ने चक्करमा अरू कसैलाई मार्यो भने त ठिक होइन। त भगवानले पूतनाको मन आफूतिर खिच्नुभयो। पूतना सबैभन्दा पहिला गोकुलतिर निक्लिन्। श्रीमद् भागवतमा बताइएको छ जो पूतना मथुराबाट निक्लिन् नि महाराज सुन्दर स्वरूप बनाइन्। तामकेशबन्द व्यतिसक्त मल्लिकाम बृहन नितम्बस्तन कृक्ष मध्यमाम सुवाससम कम्पित कर्णभूषण भूषणत तुषो लसत कुण्डल मण्डितानाम। राम्रो मजाले डेन्टिङ पेन्टिङ गरेर, माताहरू बुझ्नुभयो, अनुहारमा के अलिकति लिपापोती गरेर, त्यसपछि कपालमा बाँधेर पछाडि कजरा फुल लगाएर एकदम राम्रो कपडा, त्यो पनि एकदम फिटिङको कपडा लगाएर आफूलाई आकर्षित देखाउनका लागि सुन्दर अलिकति के अरे त्यो के अरे हो त्यो अलिकति लगाएर लेखेको छ सुवाससम, सुवासना आउने कुरा, पर्फ्युम इत्र जे भनिन्छ आजकल त्यही लगाएर, कानमा राम्रो कुण्डल लगाएर चिटिक्क परेर नन्द बाबाको महलतिर निक्लेछन्। यता नन्द महलमा आनन्द हुँदैछ, ब्रजवासीहरू आएका छन्, नन्द बाबाले खुब लुटाएका छन्, खुब लुटाएका छन्। एउटी गोपी नन्द महलबाट हिराको हार लिएर फर्किँदै थिए। अर्की गोपीले बाटोमा भेटी, कहाँ गएर आए कि नन्द महल, के पायौ? बोले हिराको हार पाए। यशोदाको छोराको दिदार पायौ? यशोदाको छोरालाई देख्यौ? छोरालाई त देख्न पाइन। अरे पगली, यो हारको के किमत छ? एक पटक यशोदाको लालको दर्शन त गर, यो हार बेकार लाग्छ। उसको दिदार ठुलो कुरा हो।
गोपी फर्की, माता यशोदा न सोने का हार चाहिए न सोरा श्रृंगार चाहिए। माँ यशोदा ने पूछा क्या चाहिए? हमें तो तेरे लाला का दीदार चाहिए। एक पटक आफ्नो छोराको मुहार देखाइदियो। हमले सुनेको तिम्रो घरमा बडा चमत्कारी, बडा सुन्दर सावला सलोना बालकले जन्म लिएको छ। आहा, मैया यशोदा कहाँ बडो आनन्द छ। ब्रजवासीहरू गाइरहेका छन्। 80 वर्षकी यशोदा, 75 वर्षका नन्द बाबा, बुढेसकालमा छोरा, ओहो घरमा आनन्दै आनन्द छ। त्यो आनन्दमा पूतनाको इन्ट्री भयो। इन्ट्री कस्तो मैले भनिसके, सुन्दर श्रृङ्गार गरेकी, कहीँ पूजा पाठ हुँदाखेरि अलि धेरै सजिएकी माताहरू देखियो भने घरकै माता हैछन् भनेर चिन्न सकिन्छ कि सकिँदैन? अलि धेरै हुन्छ अलिकति। नारायणजी ठिक भन्दैछु? सामान लिएर रोटी नहीं मिलेगी रातको। तो महाराज अलिकति सुन्दर डेन्टिङ पेन्टिङ गरेर त्यो व्यक्तिहरूले सोचे कुनै यशोदा मैयाको सम्बन्धी होलिन्, कहीँबाट आएकी होलिन्, सबैले बाटो छोडिदिए। पूतना सिधा माता यशोदा कक्षमा। बुढी यशोदाले महाराज चिनिनन् को हो। अरे दिदी आरामै हुनुहुन्छ? हजुरलाई कसैले हजुरको घरमा आएर दिदी भनेपछि चिन्दिन भन्नु मिल्यो त मिलेन नि। ठिक छु नानी, हजुर सन्चै हुनुहुन्छ? मैले हजुरलाई चिनिनँ। अरे राम, म हजुरको नन्दको सासुको माइती गाउँको अमाजुकी छोरी। यशोदा माताको दिमाग के भन्नुभएको? अरे म त्यही भनेको। माता यशोदाले सोच्नुभयो ठिकै छ, कोही टाढाबाट आयो कि धेरै चिनिन भन्नु पनि अपमानित हुन्छ भनेर ठिक छ आऊ एकपटक आफ्नो छोराको अनुहार देखाइदिनुहोस्। माता यशोदाले भनिन् डाँडीमा पाल्नामा सुतेको छ, डिस्टर्ब नगर्नु, परैबाट हेर्नु। गइन् महाराज पूतना। पूतना पुगिन्। भगवानले पूतनालाई देख्ने बित्तिकै आँखा बन्द गर्नुभयो। माता यशोदा बाहिर। सन्तहरूले भन्छन् भगवान कृष्णले पूतनालाई देखेर आँखा किन बन्द गर्नुभयो? एकजना सन्तले भने भगवान सोच्दै हुनुहुन्छ वृन्दावनमा नौनी चोर्न आएको, नौनीको त दर्शन पनि भएको छैन, विष लिएर पहिले आइन आमा। अर्का सन्तले भने त्यति मात्र थोडी हो, भगवान कृष्णले भगवान भोले बाबालाई भन्दै हुनुहुन्छ, भोले भण्डारी यो विष विष पिउने काम त तिम्रो हो, तिमी पिग, म सक्दिनँ, म त दुध पिउँछु। त भोले बाबालाई पुकार्दै हुनुहुन्छ। सन्तहरूको भाव हो। अर्का सन्तले भन्छन् भगवान कृष्णले सोच्नुभयो यदि पूतनाको आँखा मेरो आँखासँग जुध्यो भने पूतनाले मलाई मार्दैन, ऊ मेरो प्रेममा आकृष्ट भएर आफूलाई बिर्सिन्छ र जुन काम गर्न भनेर पूतना आएकी हुन् त्यो काम गरेन भने त मेरो लीला अगाडि बढ्दैन भनेर पूतनालाई आफूसँग प्रेम नहोस्, पूतनाको मनमा भक्ति प्रकट नहोस् भनेर मेरो भगवानले आँखा बन्द गर्नुभयो। पूतनाले भगवानलाई काखमा लिइन्, स्तनपान गराउन थालिन्। भगवानले पहिला बाहिरको विष पिउनुभयो, भित्रको दुध पिउनुभयो। सनै सनै मेरो भगवानले पूतनाको प्राण पिउन लाग्नुभयो। पूतनाले भनिन् छोड, समुञ्च मुञ्च लमिति प्रभाषिणी निष्पिण्डमाना अखिल जीव मर्मणि। समुञ्च छोड छोड छोड। भगवान कृष्णले भन्नुभयो अरे मौसी, म झट्ट कसैलाई पक्रिदिन, यदि पक्रे भने छोडिदिन, मलाई त पक्री समात्न मात्रै आउँछ, छोड्न आउँदैन। झटपट कोही मेरो भगत वैष्णव बन्दैन, कोही झटपट मेरो ध्यानमा लाग्दैन, तर झुक्किएर लाग्यो भने दुनियाँले जति कुरा काटौन्, लहेर राधे राधे भन्दै हिँडेकी छ, लहेर पूजै पाठमा मस्त छ, कसैले केही भनौन् केही फरक पर्दैन उसलाई। मलाई त समात्न आउँछ, छोड्न आउँदैन।
भगवानले पुतनाको प्राण पिउनुभयो। यता उता नन्द बाबा भने उत्सवको बीचमा कर बुझाउन भनेर मथुरा जानुभएको थियो। कर बुझाएर फर्किँदा वसुदेवजीसँग भेट भयो, वसुदेवजीसँग चर्चा भयो, क्षेम कुशल प्रश्न भयो। वसुदेवजीले भन्नुभयो, नन्द बाबा मैले हजुरको मस्तिष्कको रेखा पढ्दैछु, गोकुलमा उत्पात हुनेवाला छ, हजुर गोकुल जानुहोस् छिटो। वसुदेव जस्तो ज्योतिषीले भनेपछि नन्द बाबा आउनुभयो। यता भगवान महाराज पूतना पनि भगवानलाई छोड्न नसकेर घरबाट बाहिर निस्किँदा महाराज खुब ठुलो शरीर भएर धडामसँग महाराज जमिनमा पछारेन र भगवानले पुतनाको उद्धार गर्नुभयो। शास्त्रकारले भन्छन्, विशेष ब्रजवासीहरूले त भन्छन्, पुतनाको शरीर यति ठुलो भयो, जहाँ कान खस्यो त्यो ठाउँको नाम कानपुर भयो, जहाँ नाक खस्यो त्यो नागपुर भयो, जहाँ हात खस्यो त्यो हाथरस भयो। विशाल शरीर पुतनाको महाराज। नन्द बाबा आउनुभयो, हेरेको त पहाड जस्तो पुतनाको शरीरमा बालकृष्ण भगवान छातीमा नाचिरहनु भएको रहेछ। माता यशोदा दौडेर गएर भगवान कृष्णलाई लिएर आउनुभयो र गाईको गोबरले लेपन गरेर गोमूत्रले भगवानलाई झाडा लगाउँदै हुनुहुन्छ, फुक्दै हुनुहुन्छ। इन्द्रियाणि ऋषिकेश प्राणान्नारायणोवतु श्वेतदीपपतिस्थितं मनो योगेश्वरोवतु। ऋषिकेश भगवानले मेरो कन्हैयाको इन्द्रियको रक्षा गरून्, नारायण भगवानले मेरो कन्हैयाको प्राणको रक्षा गरून्। भगवान कृष्ण मनमा नै मुस्कुराउँदै हुनुहुन्छ, रे आमा मेरै नाम भनी भनी मैलाई फुक्दै हुनुहुन्छ हजुरले, क्या गजब छ। नन्द बाबाले पुतनाको शरीरलाई धेरै टुक्रा बनाएर अन्त्येष्टि गर्नुभयो। शास्त्रमा लेखिएको छ, पुतनाको शरीरबाट सुगन्ध आयो, राक्षसको शरीरबाट पनि सुगन्ध। पुतना राक्षसी त थिइन्, तर भगवान कृष्णले स्तनपान गर्ने बित्तिकै उनका अनेक जन्मका पापहरू नष्ट भएर उनले भगवानको श्रीचरणको आश्रय पाइन्। मेरो भगवान कति दयालु हुनुहुन्छ, आफूलाई विष खुवाउन आएकीलाई पनि आफ्नो परमधाम दिनुभयो उहाँले। भगवान श्री कृष्णको दिव्य उत्सव हुँदैछ। भगवानले 6 महिनाको भएपछि एक दिन भगवान यसरी कोल्टे फर्किनुभयो कृष्ण। माता यशोदाले देख्नुभयो, ओ हो हो, मेरो बालक आज त लहेर लहेर यसरी फर्के, उत्सव गर्नुपर्छ, आनन्द। सब महाराज गाउँका आमाहरूलाई बोलाएर खिर पकाएर ल आज नाच्नुपर्छ, मेरो बाबुले एकचोटि महाराज फर्क्यो यता भनेर उत्सवमा भगवानलाई कहाँ राख्ने, आँगनमा घाम रहेछ, एउटा बेलगाडी गोरुगाडा हुन्छ नि, पहिला पहिला प्रचलनमा आउँथ्यो नि गोरुगाडा, त्यसको तल लगेर भगवानलाई सुताइदिनु भएछ। अब आमैहरू मादल पन्की प्रेम बनाएर नाचेछन्, भगवानलाई हेर्ने फुर्सदै छैन। यस्तो हुन्छ। माताहरूको महाराज मण्डली जम्यो भने त पुरुष त बिचरा मौन भएर यत्तिकै बसेको हुन्छ, घडी हेर्दै बस्दै गरिबा केही काम हुँदैन अरू। अब भगवानले भन्नुभयो, मेरो उत्सव म छैन, आफूहरू नाचेछन्। भगवान रुनुभयो पहिला, रोएको कसैले सुने पो, कसैले सुन्दैनन् रोएको। अब के गर्ने? भगवानले एक लात त्यो गोरु गाडामा प्रहार गर्नुभयो, गाडामा सकट नाम गरेको असुर थियो, उसको उद्धार भयो। सबैजना घबराएर आए, सबैजना परिचय, ओ के भयो के भयो। ब्रजवासी बालकहरूले भने, यशोदा माता तिम्रो छोरोले लात्ती प्रहार गर्यो। यशोदाले भनिन्, तिमीहरूको बुद्धि खराब भएको छ, यो 6 महिनाको बच्चाले लात हानेर यो गाडा पल्टायो। भगवान कृष्णले बचपनदेखि नै चमत्कारी लीला गर्न थाल्नुभयो। यसरी भगवान कृष्णले शकटासुरको उद्धार गर्नुभयो। अब भगवान कृष्ण लगभग 1 वर्षको हुन थाल्नु भएको थियो। माता यशोदाले, यशोदाको सौभाग्य हेर्नुहोस्, जगतपति जगत नियन्ता विविष्टिम विश्वम इति विष्णु, जसले संसारलाई पाल्छ, जसले संसारलाई खुवाउँछ, जसले संसारको रक्षा गर्छ, त्यो विष्णु माता यशोदाको काखमा बसेर उसको स्तनपान गर्दैछ। क्या सौभाग्य यशोदाको। पीढीमा बसालेर भगवान कृष्णलाई माता यशोदाले स्तनपान गराउँदै हुनुहुन्थ्यो। कंसले पठाएको तृणावर्त नाम गरेको राक्षस हुरीको रूप लिएर आयो। बवण्डर, आँधी, तुफान, एकदम ठुलो। हामी केटीकेटीमा भुमरी भन्थ्यौँ नि त, घुम्छ नि यसरी, के घुमरी भन्छ, भुमरी भन्छ, भुमरी, एकदम महाराज भुमरी तेज चल्दै आयो। भगवानले सोच्नुभयो अब माता यशोदा यहीँ हुनुभयो भने त यशोदा मातालाई पनि उडाउँछ यसले। अब माता यशोदालाई बचाउन भनेर भगवान कृष्णले आफ्नो वजन बढाउनु भयो। आफ्नो तौल बढाएपछि माता यशोदाले धेरै दुध खुवाएछु भनेर पिँढीमा बिस्तारामा भगवानलाई सुताएर भित्र पस्नु भएको, त्यो आँधी आएर भगवानलाई उडाएर लिएर गयो। भगवान आकाशबाट हेर्दै हुनुहुन्छ, यो भोली गोपीको घर हो, यो फलानी गोपीको घर हो, यो विशाखा गोपीको घर हो। वारे भाइ, फ्रीमै हेलिकप्टरको सवारी गराइदिस्। म चोरी गर्ने सब प्लानिङ यही बन्यो। अब म ठुलो भएर चोरी गर्न आउन छ, अब गोपिनीहरूको घर खोज्दा हिँड्नै परेन, माथिबाट सब देखे। त्यो आँधीले बालकृष्ण भगवानलाई मथुरातिर लिएर हिँडेको थियो। भगवानले आफ्नो वजन बढाउनु भयो। हुरीले सोच्यो कालो कृष्ण भनेर कालो ढुङ्गा त उठाइन। त्यो घुमाएर भगवानले जसै माता यशोदाको आँगनमा तृणावर्त पुग्यो, एक थप्पड जोडले लगाउनु भएको, तृणावर्त आँगनमा खसेर त्यहीँ गोविन्दाय नमो नमः। भगवान दौडेर गएर आफ्नो बिस्तारामा पहिला सुत्नुभयो। माता यशोदा बाहिर आइन्, के भयो भनेर। कृष्ण आफ्नो बिस्तारामा रोइरहनु भएको छ। तृणावर्त जो हो त्यहाँ आँगनमा मरेको छ। माता यशोदाले भनिन्, बाबु के भयो? भगवानले भन्नुभयो, पता नहीं आफ्नो पापले आफै आएर मर्यो, मलाई त केही थाहा छैन। यसरी भगवानले तृणावर्तको उद्धार गर्नुभयो। माता यशोदा कृष्णलाई हेर्न थाल्छिन्, आफ्नो भाग्यमा आनन्दित हुन्छन्। जब भगवान श्री कृष्ण एकपटक मन्द मन्द मुस्कुराउनुहुन्छ, तब माता यशोदा आफ्नो सब पीडा बिर्सेर, आफ्नो सब दुःख बिर्सेर कृष्णमा हराउनुहुन्छ। तेरी मन्द मन्द मुस्कनिया पे,
तेरी मंद मंद मुस्कनिया पे बलिहार सांवरे, बलिहार सांवरे।
बलिहार प्यारे,
तेरी मंद मंद मुस्कनिया पे,
तेरी मंद मंद मुस्कनिया पे,
ओ तेरी मंद मंद मुस्कनिया पे,
तेरी मंद मंद मुस्कनिया पे,
बलिहार सांवरे, बलिहार सांवरे,
बलिहार सांवरे, बलिहार सांवरे।
तेरी मुस्कनिया पे हो, तेरी सांवरे हो, तेरी मुस्कनिया पे, मुस्कनिया पे, तेरी मंद मंद मुस्कनिया पे, तेरी मंद
मुस्कनिया मंद मुस्कनिया पे,
बलिहार सांवरे, बलिहार सांवरे,
बलिहार सांवरे,
बलिहार सांवरे।
सबैले।
तेरे बाल बड़े घुंघराले जो बादल काले काले।
तेरे बाल बड़े घुंघराले तो बादल काले काले।
हाँ, तेरे बाल बड़े घुंघराले जो बादल काले काले।
तेरे बाल बड़े घुंघराले
जो बादल काले काले।
तेरी कुंडल की झलकनिया पे,
तेरी कुंडल की झलकनिया पे
बलिहार सांवरे, बलिहार सांवरे,
बलिहार सांवरे, बलिहार सांवरे।
तेरी मुस्कनिया पे हो,
तेरी मुस्कनिया
मैं सांवरे, तेरी मुस्कनिया पे,
तेरी मुस्कनिया पे
हो, तेरी मंद मंद मुस्कनिया पे, तेरी मंद मंद मुस्कनिया पे बलिहार सांवरे, बलिहार सांवरे,
बलिहार सांवरे,
बलिहार सांवरे।
क्या बात। ओहो।
जय हो पिताश्री बाबा नाचो है। तेरी चाल अजब मतवारी लगती है प्यारी प्यारी।
तेरी चाल अजब मतवाली लगती है प्यारी प्यारी।
हाँ हाँ, तेरी चाल अजब मतवारी लगती है प्यारी प्यारी। तेरी चाल
अजब मतवाली लगती है प्यारी प्यारी।
तेरी मधुर मधुर पैजनिया पे, तेरी मधुर मधुर पैजनिया पे बलिहार सांवरे, बलिहार सांवरे,
बलिहार सांवरे, बलिहार सांवरे।
तेरी मुस्कनिया पे,
तेरी मुस्कनिया पे,
तेरी मुस्कनिया पे हो,
तेरी मुस्कनिया पे,
तेरी मंद मंद मुस्कनिया पे, तेरी मंद मंद मुस्कनिया पे बलिहार सांवरे, बलिहार सांवरे,
बलिहार सांवरे, बलिहार सांवरे।
श्री राधे। दुवै हात सबैले उठाउनुहोस्।
नैन अजब कजरारे, मटके हैं कारे कारे। तेरे नैन
अजब मतवाले, मटके हैं कारे कारे।
हाँ, तेरे नैन अजब कजरारे, मटके हैं कारे
कजरारे हैं।
तेरे नैन अजब कजरारे, मटके हैं
कारे कारे।
तेरी तीर सी चितवनिया पे, तेरी तीर सी चितवनिया पे, बलिहार सांवरे, बलिहार सांवरे, बलिहार सांवरे, बलिहार सांवरे। तेरी मंद मंद मुस्कनिया पे, तेरी मंद मंद मुस्कनिया पे, बलिहार सांवरे, बलिहार सांवरे, बलिहार
सांवरे, बलिहार सांवरे।
तेरी मुस्कनिया पे हो,
तेरी मुस्कनिया पे
सांवरे, तेरी मुस्कनिया पे हो, तेरी मुस्कनिया पे हो, तेरी मंद मंद मुस्कनिया पे, तेरी मंद मंद मुस्कनिया पे, बलिहार सांवरे, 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 बलिहार सांवरे।